आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र मेरो प्रार्थना पनि छ र म विश्वास गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ। आजको दिन चाहिँ तपाईँको शान्तिमा बितोस्। हामी एउटा खण्डभित्र पसौँ। अघि दिनहुँ मैले प्रभुको वचन यहाँहरूको अगाडि पठाउने गरेको छु र मैले ठुलो आशा चाहिँ के गर्छु भने मैले एकहोरो यही कुरा भन्दा तपाईँलाई चित्त दुख्छ कि भन्ने डर चाहिँ छ मलाई। तै भए तापनि वचन हो। आफ्नो छिमेकीहरूलाई, साथीहरूलाई, आफ्नो नातागोतालाई वचन पठाउनुहुन्छ तपाईँले भन्ने मेरो विश्वास छ। विश्वासका पाइलाहरूबाट प्रस्तुत हरेक बिहान तपाईँले वचन सुन्नु पाउनु भएको छ। आजको वचनभित्र छिर्दै गर्दाखेरि नि म तपाईँलाई मेरो आफ्नो जीवनको एक छट्याङ कुरा राख्न चाहन्छु। अघि म यो वचनलाई रेकर्ड गर्नको लागि जुन ठाउँमा आउँछु, यहाँ आउनको लागि मैले एउटा अलग्गै यात्रा गर्नुपर्ने हुन्छ। अनि मैले दुईपल्ट जङ्गली जन्तुहरूसँग सामना गर्नु परिसकेको छ। तपाईँलाई थाहा होस्, म चाहिँ लामो बाटो चाहिँ हात्तीको बाटो भएर आउँछु नि, म हमेसा रातिको समयमा रेकर्ड गरेर फर्किन्छु। एकचोटि हात्तीले मलाई बाटो छेक्यो, एकचोटि चितुवाको बच्चा सडकमा ओल्लो सडकबाट पल्लोपट्टि जान लागेको रहेछ, मेरो गाडीको लाइट देखेर ऊ रोकियो। यस्तो भयानक कुराहरूबाट हात्ती कति ठुलो हुन्छ एउटा गाडीभन्दा कि हाम्रो सानो गाडीभन्दा। यस्तो यस्तो कुराहरूको बिचबाट मैले यो वचनलाई मानिसहरूको लागि आशिष होस् र वचन घरमै बसेर मोबाइलमै हिँड्दा हिँड्दै यसो यताउता तपाईँहरू यसो चहलपहल गर्दा गर्दै सुन्नु पाउनु भएको होस् भनेर रेकर्ड गर्छु। आफ्नो छिमेकीहरूलाई तपाईँ जानु सक्नुहुन्न, भन्नु सक्नुहुन्न भने पठाएर वचनले मान्छेको सेवा गर्नुहुन्छ भनेर मैले रेकर्ड गर्ने गरेको छु। एक दिन सबै कुराहरूको अन्त हुन्छ, तर वचनमा जिउनेहरू चाहिँ अनन्ततामा सर्नेछ। त्यति बेला आज तपाईँ र मैले गरेको सेवाहरूको मूल्याङ्कन हुनेछ। परमेश्वरले हामीले दिन दिन गरेको सेवाको हिसाब किताब गर्नुहुनेछ। त्यसकारण हामी वचन पठाइरहौँ साथीभाइहरूलाई, छिमेकीलाई। अघि दाउदले भनेको यति धेरै महिमित कुराहरूमध्ये मलाई अत्यन्तै मन परेको कुरा आजको बिहान म तपाईँको कानको नजिक ल्याउन चाहन्छु। उनले भजन सङ्ग्रह 27 कस्तो विचित्र कुराबाट आफ्नो विचारहरू राखे। उनले के भन्छन् भने एउटै कुरा दुईवटा चारवटा है 150वटा भनेको होइन, एउटै कुरा म परमप्रभुसँग माग्दछु। अनि मैले खोजेको पनि त्यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। उनले के भन्छ, हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउदको पृष्ठभूमिलाई, उनको जीवनलाई हेर्नुभयो भने उनी एउटा समयमा राजा भए अनि उनले राज दरबारमा बसेर उनको कौसीबाट पूर्वतिर हेरेर उनले बोलेका कुराहरूलाई तपाईँ कल्पना गर्नुहोस्। उनले मुखबाट निकालेका आवाजहरू, प्रभु म जीवनमा एउटै कुराको आशा गर्दछु, म एउटै कुरा तपाईँसँग माग्छु, किन मैले खोजेको पनि यही हो हे प्रभु कि जीवनभरि म तपाईँको भवनमा रहन पाऊँ। म इजरायलमा गएको थिएँ अनि दाउदको त्यो उनले उनको समयमा उनी बसेको त्यो भवनलाई अहिले पनि त्यहाँ राखिएको रहेछ। अनि हामीलाई त्यो हाम्रो गाइडले त्यो भित्र लगेर घुमाउनु हुँदै गर्दाखेरि यो चाहिँ दाउद बसेर उनले पूर्वतिर फर्केर गर्ने प्रार्थनाको त्यो कौसी हो। हेर्नुहोस् त, यति महिमित एउटा संसार छ उसको लागि, प्यालेस छ, सुन्दर भवन छ, राज शासन उसको हातमा छ, जम्मै कुराहरू दाउदको हातमा छ। तर पनि दाउदले के कुरा खोज्दैछ? प्रभु मलाई तपाईँको भवनमा बस्नु छ अनि म मेरो जीवनभरि तपाईँको भवनमा बस्नु पाउने कुरालाई नै खोजिरहन्छु। म त्यहाँ तपाईँको भवनमा नै रहन पाऊँ र तपाईँको सुन्दरतालाई नै हेरिरहन पाऊँ। दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, हामीले खोजेको खोजाइहरू त कति धेरै होला, कहिले पनि पुग्दैन। म कोही बेला आफूसँग बेचैन हुन्छु, खोजेर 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 एउटा कुरोलाई भेट्टाउँछु, फेरि अर्को खोज्ने चाहना बढेर आउँछ, फेरि त्यो कुरोलाई खोजेर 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 भेट्टाउँछु, फेरि अर्को चाहना बढ्छ, खोजेर भेट्टाउँछु, चाहना बढिहाल्छ। मान्छेको जीवनमा नि चाहना कहिले घट्दैन, चाहनाको अन्त त चिहानमा मात्रै हुन्छ। अघि जब हामी चिहानमा पुग्छौँ त्यति बेला हाम्रो चाहनाहरू हुँदैन। तर जीवित हुँदाखेरि नै दाउदभित्र हामीले एउटा फरक चाहनालाई भेट्दछौँ। राजा भएको बेलामा, राज सिंहासनलाई नेतृत्व गर्दै गरेको बेलामा, इजरायलको सरकार उसको हातमा भएको बेलामा दाउदले बोलेको अनि उसले जीवनमा चाहना गरेको उसको चाहनालाई कसरी व्यक्त गरे हेर्नुहोस् त। म एउटै कुरा माग्छु र एउटै कुराको खोजी गर्छु कि जीवनभरि म तपाईँको भवनमा रहन पाऊँ। हाम्रो कतिवटा कुराले हाम्रो मनलाई भरेको होला आजको बिहान, तर म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। विभिन्न कुराले मन भरिनु नराम्रो होइन होला, तर हामीले खोजेर भेट्टाउनु पर्ने कुरा चाहिँ नि दिन दिन परमेश्वरको उपस्थिति नै हो। हामीले बस्न खोज्नुपर्ने ठाउँ चाहिँ नि परमेश्वरको उपस्थिति नै हो। जब हामी प्रभुको उपस्थितिलाई भेट्दै जान्छौँ, उहाँसँग जीवन जिउने आदत बसाल्दै जान्छौँ, उहाँसँग बोल्ने आदत बसाल्दै जान्छौँ नि, हामी एक प्रकारले संसारलाई इन्कार गर्ने, संसारको म होइन, म संसारभन्दा अर्को संसारमा सर्ने मान्छे हो, संसारको विचारभन्दा म फरक मान्छे हो भन्ने ठाउँमा हामी बिस्तारो पुग्न थाल्छौँ। माया मोह संसारबाट उत्पन्न भएको संसारका भौतिक सुविधाहरूलाई हामीले बिस्तारो छोड्न थाल्छौँ अनि परमेश्वर तपाईँ नै मेरो जीवनको सबैभन्दा पहिलो अंश हुनुहुन्छ भनेर सिंहासनको रास दण्ड बोकेर सरकार चलाउँदै गरेको बेलामा पनि प्रभु म एउटै कुरा माग्छु र म एउटै कुरा खोज्छु, अनि त्यो चाहिँ तपाईँकै भवनमा जीवनभरि रहन पाऊँ भन्न कसरी दाउदले सक्यो? हामीले किन सकेको छैनौँ भने थुप्रै कुराहरू बोकेर हामी क्लान्त भएर हिँड्दैछौँ, तर हामीले परमेश्वरको उपस्थितिलाई बोक्न थाल्यौँ र उहाँसँग नै हिँड्ने विचारले हाम्रो मनलाई भर्न थाल्यौँ भने नि बिस्तारो हाम्रो घरानाले, हाम्रो परिवारले, हाम्रो चर्चले परमेश्वरको महिमालाई बोक्न सुरु गर्नेछ। परमेश्वरको उपस्थितिलाई हेर्नको लागि आँखा खोल्न थाल्नेछ। तब त्यो एउटा जीवनको महिमा, जब त्यो एउटा जीवनको सुन्दरता र सानो स्वर्गको नक्सा हामीले स्थापना गर्नेछौँ। हाम्रो मण्डलीलाई, हाम्रो घरलाई, हाम्रो जीवनलाई हामीले एउटा सानो स्वर्ग बनाउन सक्छौँ परमेश्वरको उपस्थितिले। परमेश्वरको महिमालाई खोज्दै जान्छौँ भने उहाँको उपस्थितिले हामीलाई एउटा सानो स्वर्ग बनाउनु सहायता गर्नेछ। परमेश्वरले हामीलाई एउटा महिमित स्वर्ग बनाउनको निम्ति उहाँको उपस्थिति खोजिरहने हृदयले भर्नु भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।